नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा भाग्य उदयका लागि पौष 15 गते सोमबारका दिनमा गर्नु यी कार्यहरू जसले अत्यन्तै लाभ प्राप्ति हुनेछ र उन्नतिकारक रहनेछ। सज्जनवृन्द, विशेष गरिकन अनेकौं प्रकारका दोष, बाधा, भय, पितृदोष जस्ता चिजहरू, यावत प्रकृतिका चिजहरू पनि हटेर जानेछन्। घरमा सुख शान्तिको वृद्धि हुनेछ। मनले चिताएको मुख्य कार्य प्राप्तिका लागि यो कर्म जरुर गर्नु। भगवती गङ्गाको आशीर्वाद सदैव हुनेछ। मनुष्यलाई भगवती गङ्गाको कृपा हुन्छ त पुण्यको उदय स्वत हुन्छ सज्जनवृन्द, किनकि सारा पापहरूलाई विनाश गर्न सक्ने क्षमता भएकी भगवती माता गङ्गा, गङ्गा त्रिपथगामिनी हैन। त्यो भएका कारणले भगवती गङ्गाको आशीर्वाद प्राप्तिका लागि, दिव्यता प्राप्तिका लागि गर्नु यो कार्य। विशेष गरिकन सोमबारका दिनमा औँसी पनि परेको छ, अझ शुभ दिन। ल हेर्नुस्, यसै पनि अत्यन्त राम्रो पौष महिनाको औँसी तिथि परेको छ सज्जनवृन्द, कृष्ण पक्षको। र साथमा विशेष गरिकन भनेको सोमबारको दिन परेको छ। यसले अति नै पावन बनाएको छ, अति राम्रो संयोग बनाएको छ सज्जनवृन्द। यस दिनमा पितृहरूको आशीर्वाद प्राप्ति हुन्छ। यो कर्म गरेका खण्डमा सकिन्छ तिल राखिकन तर्पण पनि गर्ने, साथमा यी चिजहरू राखिकन हजुरले गङ्गामा प्रवाहित गर्नुपर्नेछ। चाहे हजुर शुक्ला गण्डकीको नजिक हुनुहुन्छ कि कृष्णा काली गण्डकीको नजिक हुनुहुन्छ कि त्रिवेणीको नजिक हुनुहुन्छ कि, अति पावन दिन रहेको छ सज्जनवृन्द। यो कर्म गर्नुहोला, पितृहरूको आशीर्वाद प्राप्ति रहनेछ र त्यसपछिबाट हजुरको घरमा रहेका अनेकौं प्रकारका दोष, नेगेटिभिटी चिजहरू सबै एकैचोटि नदीमा जानेछन् सर्लक्कै। त्यो राख्नुपर्ने चिज बताउने छु मैले। पहिलो चिज रहेको छ, हजुरले पहेँलो कपडा लिनुहोला एउटा। घरबाट जानुभन्दा पहिले नुहाई धुवाई स्नान त घरमै गरिसक्नुहुन्छ हजुरले। पहेँलो कपडा लिनुहोला एउटा। एउटा पहेँलो कपडा लिएर त्यसमा हजुरले सोधा लेख्नुपर्नेछ। सोधा लेखेर पहेँलो कपडामा अष्टगन्धद्वारा सोधा लेख्नुहोला। त्यसपछिबाट तलपट्टि हजुरले तामाको सिक्का छ भनेपछि एउटा सानो सिक्का भए पनि तामाको राख्नुहोला। त्यो जहाँ हजुरले सोधा लेख्नुहुन्छ त्यो स्थानमा हजुरले एउटा तामाको सिक्का राख्नुहोला। अनिवार्य चिज रहेको छ यो तामाको सिक्का सज्जनवृन्द है। तामाको सिक्का छ भने ठिक छ, नभए तामै भए पनि एक टुक्रो राखिदिनु होला हजुरले। सकिन्छ तामाको सिक्का राख्नु अति उत्तम, द्रव्यको काम पनि गर्छ, भेटीको काम। त त्यसपछिबाट हजुरले त्यसमा अर्को राख्नुपर्ने चिज छ, जुन कालो तिल हुन्छ, त्यो तिल एक मुठी जति हजुरले लिएर त्यसैमा राख्नुपर्नेछ। त्यो पहेँलो कपडाको माथि जहाँ हजुरले सोधा लेख्नु भएको छ त्यहाँ माथि हजुरले टक्कसँग त्यो कालो तिल राखिदिनु होला। त्यो कालो तिल राखिदिने। कालो तिल राखिसकेपछि हजुरले त्यसमा सेतो फुल सकिन्छ 11वटा राख्नुहोला। सेतो फुलहरू 11वटा सेतो फुल राख्नुहोला, सेतो फुल। त्यसपछिबाट तिनवटा चिज भयो। अष्टगन्धले सोधा लेख्नुभयो, त्यसपछिबाट तामाको सिक्का राख्नुभयो, त्यसपछि हजुरले विशेष गरिकन भनेको कालो तिल राख्नुभयो, त्यसपछिबाट सेतो 11वटा सेता फुलहरू हजुरले जसै राख्नुहोला सज्जनवृन्द। एउटै वरिपरि गोलो बनाएर राख्न पनि सक्नुहुन्छ, एउटै स्थानमा राखिदिन पनि सक्नुहुन्छ। 11वटा सेतो फुलहरू राखिसकेपछि हजुरले त्यहाँ राख्नुपर्ने चिज छ सेतो चन्दन। सेतो चन्दन पनि राख्नुहोला हजुरले। सेतो चन्दन यो पहेँलो कपडा पहिला बिछाउने, पहेँलो कपडा बिछाइसकेपछि हजुरले त्यसमा कालो तिल, तामाको सिक्का, त्यसपछिबाट भनेको 11वटा सेतो फुल र सेतो चन्दन राख्नुहोला। त्यसपछि केही सिक्का, चाहे 1 रुपियाँ होस्, चाहे 2 रुपियाँ होस्, चाहे जति हजुरलाई जति राख्न मन लाग्छ त्यति राख्नुहोला। र विशेष गरिकन भनेको एउटै सिक्का राखे पनि हुन्छ। हजुरले श्रद्धाका साथमा ढोगेर आफ्नो घरको सुख शान्तिका लागि विशेष गरिकन कुनै विशेष मनोरथ छ भनेपछि हजुरको पुरा हुन नसकेको, अहिलेसम्मको रोकिएको पुरा हुन नसकेको विशेष मनोरथ हजुरको छ भनेपछि हजुरले स्मरण गर्नुहोला। त्यसपछिबाट त्यो गङ्गाजीमा लिएर जानुहोला। त्यस दिनमा गङ्गाजीमा गइसकेपछि पहिला जल अभिषेक गर्ने, भगवान सूर्यलाई अर्घ अर्पण गर्ने, सकिन्छ दीपदान गर्ने नदीको छेउमा। पितृहरूका निमित्तमा तर्पण पनि दिन सक्नुहुन्छ, बडा दिव्यताका साथमा तर्पण दिनुहोस्। सोधा सोधा सर्पण, सोधा सोधा शब्द उच्चारण गर्दै जसको बुवा आमा हुनुहुन्न उहाँहरूले चाहिँ विशेष गरिकन दिनुहोला। अन्य व्यक्तिहरूले जल मात्रै सूर्य भगवानलाई चढाए पनि हुन्छ। त्यसपछिबाट हजुरले त्यो जुन लिएको पोटली थियो बनाएर पहेँलो कपडाको पोटली जुन छ, एउटा फल राख्न नबिर्सिनु होला, पहेँलो फल हुनुपर्छ, ख्याल रहोस्। केरा राखे पनि हुन्छ, ओरेन्ज राखे पनि हुन्छ, एउटा फल जरुर राख्नुहोला। त्यसपछिबाट भनेको हजुरले नदीमा विसर्जन गर्दाखेरि जुनतिरबाट नदी प्रवाहित भइराखेकी छन् त्यतातिर फर्केर हजुरले या त सूर्य कतातिर छन् हेर्नुहोला, सूर्य भएतिर फर्केर गरे पनि हुन्छ। बिहान त पूर्वतिरबाट आउँछन् सज्जनबिन, पूर्वतिरबाट उदाउनुहुन्छ सूर्य भगवान, त नदीमा विसर्जित गरिदिनु होला। हे भगवान, मेरा सारा पाप दुःख कष्ट सबै हटेर जाउन्, शुभ हजुरमा भक्ति लागिरहोस्, कृपा रहोस् भगवान, घरमा रहेको अशान्ति सबै हटेर जाओस्, बाधा व्यवधानहरू हटेर जाउन्, कार्यहरूमा सफलता प्राप्ति होस् भनिकन हजुरले नदीमा सोधा भन्दै विसर्जित गरिदिनु होला। प्रवाहित भएर जान्छन् सज्जनबिन। धुप छ भने धुप जलाइदिनुहोस्, बाटेको धुप या सिन्के धुप जे छ हजुरले जलाइदिनु होला। त यो गर्दाखेरि के हुन्छ त? पहिलो कुरा बताउँदैछु, एकदमै महत्त्वपूर्ण छ सज्जनबिन, आज हजुरहरूले एकदमै ध्यान दिएर सुन्नुहोला। विशेष गरिकन भनेको हजुरको रोकिएको कार्य छ भने त्यो बन्छ। दोस्रो कुरा, हजुरको जुन मनोरथ छ, जुन अभिष्ट मनोरथ एउटा एउटा मनुष्यको हुन्छ सज्जनबिन, विशेष गरिकन प्रत्येक 12वटा राशि हुने व्यक्तित्वहरूले यो गर्न सक्नुहुन्छ, जातक जातिकाहरूले। हजुरले विशेष गरिकन आफ्नो मनोरथ पूर्तिका लागि, विशेष गरिकन घरमा सुख शान्ति वृद्धिका लागि, घरमा रहेको नेगेटिभ दोष जुन हुन्छ त्यो दोष हटाउनको लागि, विशेष गरिकन सुख शान्ति ऐश्वर्य वृद्धिका लागि भाग्य चम्किन्छ सज्जनबिन। यति कर्म गरेका खण्डमा मालामालको स्थिति पनि बन्छ। यदि धन फसेको छ, बाधामा हुनुहुन्छ, व्यवधानमा हुनुहुन्छ भने पनि हजुरका लागि सफलताकारक बन्न जान्छ यो टिप्स सज्जनबिन। अत्यन्त सुन्दर रहेको छ, पितृहरूको आशीर्वाद पनि रहन्छ र निकै कर्महरू गर्दा पनि सफलता प्राप्ति हुन नसकेका खण्डमा यो कार्य गर्नुहोला। विशेष गरिकन औँसीका दिनमा हजुरहरूका लागि शुभदायक हुनेछ, मङ्गलकारिक हुनेछ सज्जनबिन, जय हुनेछ। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस् भन्दै सज्जनबिन जय रहोस्। ओम नमः शिवाय।